गैंडाकोट नगरपालिकाको पशु सेवा शाखाले चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुसार दुग्ध किसानहरूका लागि मात्रै 24,21,133 रुपियाँ अनुदान शुक्रबार हस्तान्तरण गरेको छ। गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेल, उपप्रमुख विष्णु कुमारी कणेल, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्य, शाखा प्रमुख डाक्टर प्रमोद कुमार पौडेल, अधिकृत रमेश गेवाली लगायतको उपस्थितिमा शुक्रबार हस्तान्तरण गरिएको छ। नगरपालिकाका 6वटा दुग्ध सहकारीमा संकलित कुल 96,84,534 लिटर दुध उत्पादन भएकोमा सो दुधको प्रति लिटर 25 पैसाका दरले सो रकम अनुदान हस्तान्तरण गरिएको हो। धेरै अनुदान प्राप्त गर्नेमा गैंडाकोट 11 को नवज्योति दुग्ध सहकारीले 40,92,926 लिटर दुध उत्पादन गरेर 10,23,231 रुपियाँ अनुदान प्राप्त गरेको छ। यस्तै 50% अनुदानको मिल्किङ मेसिन 3 जना किसानलाई 3 लाख रुपियाँ, 50% अनुदानमा माछा पोखरी निर्माण तथा सुधारका लागि 2 जना किसानलाई 50,000 50,000, 75% अनुदानमा च्यापकटर ट्र्याक्टरबाट चल्ने थ्रेसर मेसिनका लागि एक कृषक समूहलाई 2 लाख रुपियाँ, 50% अनुदानका लागि बङ्गुरखोर निर्माणका लागि 3 जना कृषकलाई 20,000का दरले 60,000, 50% अनुदानमा गाई भैँसीको गोठ निर्माण तथा सुधारका लागि 8 जना किसानलाई 20,000का दरले 1,60,000 र 50% अनुदानमा बाख्राखोर निर्माण तथा सुधारका लागि 10 जना किसानलाई 10,000का दरले 1 लाख रुपियाँ अनुदान रकम शुक्रबार चेक काटेर हस्तान्तरण गरिएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख छत्रराज पौडेलले किसानको परिश्रमलाई सधैँ सम्मान गर्ने र अझै प्रोत्साहित गर्न अनुदान कार्यक्रमलाई निरन्तरता दिने बताउनु भएको छ। संघीय सरकारले सहयोग गरेमा छिट्टै दुधबाट बन्ने विभिन्न परिकार निर्माण गर्ने कम्पनी स्थापना गर्ने लक्ष्य रहेको समेत उहाँले बताउनुभयो। नगर उपप्रमुख विष्णु कुमारी कणेलले मेहनत गर्ने किसानलाई थप हौसला दिन अनुदान दिएको बताउँदै नयाँ किसानलाई पनि मेहनत गर्दा नगरले सम्मान गर्ने रहेछ भन्ने बुझाउन पनि सहज हुने हुँदा अनुदान कार्यक्रम फलदायी रहेको बताउनु भएको छ।
लगनशीलताले गर्दा नै आज नेपाल राज्यभरि दुधको रूपमा भन्ने हो भने गैँडाकोट नगरपालिका एउटा दुधको पकड क्षेत्रको रूपमा, न्युजिल्यान्डको रूपमा, अझ विशेष न्युजिल्यान्डको पनि भन्ने गरिन्छ। तपाईँहरूको मेहनत र परिश्रमका कारणले गर्दाखेरि छिराउन सफल हुनुभएको छ। त्यसरी भोलिको दिनमा हामीले कतिपय सन्दर्भमा नीतिगत तहमा गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी त्यसरी नै अगाडि बढ्दै भने मलाई लाग्छ भोलिको दिनमा विभिन्न क्षेत्रमा पशु सेवा शाखाबाट उपलब्ध हुने साधन स्रोतलाई हामी उपभोक्तासम्म पुर्याउन पक्कै पनि सक्नेछौँ। त्यो तरिकाले लागिरहेका छौँ। त्यसरी पुर्याउन सफल रह्यो भने कृषिको साथसाथै पशु सेवातर्फ पनि गैँडाकोट नगरपालिका सबै क्षेत्रबाट अगाडि छ भन्ने रूपमा अगाडि बढ्ने सन्दर्भमा तपाईँ हाम्रो संयुक्त प्रयासबाट नै अगाडि बढ्ने मलाई लाग्छ। त्यो प्रयासलाई निरन्तरता दिने नै छौँ। हुन त अहिले यो लकडाउनको कारणले गर्दा हामी सहकार्य माध्यममा कतिपय डेरीका साथीहरू पनि यहाँ रहनुभएको छ। मैले बारम्बार भन्ने गरेको थिएँ, कमसेकम गैँडाकोट नगरपालिकाभित्र 3 करोडको लागतमा एउटा पाउडर प्लान्टको रूपमा विकास गर्न सक्यौँ भने त्यसमा सङ्घीय सरकारको केही लगानी होला, स्थानीय तहले केही लगानी गरौँला र सहकारी साथीहरू पनि केही लगानी गर्नुहोला भन्ने कुराकानी गरिरहेका थियौँ। तथापि अहिले यो कोभिडको कारणले गर्दा उद्योगतर्फ नेपाल सङ्घीय सरकारले पनि लगानी मैत्री कार्यक्रम ल्याउन सकेन, अनुदानमै आधारित भएका कार्यक्रमहरू आए। तथापि पनि आगामी दिनमा हामीले जुन प्रयत्नका साथ त्यो विषयलाई उठान गरिरहेका छौँ त्यसलाई निरन्तरता दिने नै छौँ, जसले गर्दा पक्कै पनि एउटा गैँडाकोट नगरपालिकाभित्र पाउडर प्लान्ट राख्न सक्यौँ भने त्यसले सबै व्यावसायिक रूपले अगाडि बढ्नुभएका कृषकहरूको मनोबल उच्च रहनेछ र त्यसले रोजगारीको सृजनशीलता, व्यावसायिकताप्रतिको पनि सुनिश्चितता पक्कै पनि उजागर हुनेछ भन्ने आशा विश्वास पनि लिएका छौँ। अब जो जो साथीहरू अहिले आजको यो कार्यक्रममा सहभागी हुनुभयो र आफ्नो व्यवसाय गर्ने बापत जसरी पुरस्कृत सम्मानित भइरहनु भएको छ, उहाँहरूप्रति गैँडाकोट नगरपालिकाको तर्फबाट हाम्रो तर्फबाट धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा हामीले गर्नुपर्ने कामको सन्दर्भमा पनि यसो गर्दा यो नगरपालिकामा कृषि क्षेत्रलाई यो कामले गर्दा अगाडि बढाउन सकिन्छ भन्ने सुझावहरू तपाईँहरूका आयो भने त्यही सुझाव मुताबिक अगाडि गर्ने प्रतिबद्धता व्यक्त गर्दै।
पशु सेवा शाखाद्वारा आयोजना गरिएको यो कार्यक्रम वास्तवमा हाम्रो नगरपालिकाभित्र जति पनि व्यावसायिक हिसाबले पशुपालन गर्दै हुनुहुन्छ उहाँहरूलाई एउटा उत्साहवर्धक तरिकाले आफ्नो व्यवसायमा आगामी दिनमा तल्लीन भएर लाग्नका निम्ति एउटा उत्प्रेरणा मिलोस् भन्ने हिसाबले पनि यो कार्यक्रम आयोजना गरिएको हो। यो अनुदान रकम यहाँहरूलाई आज हस्तान्तरण गरिँदैछ। यसले आगामी दिनमा यहाँहरू लगायत अझ समुदायमा रहेर पशुपालन गर्दै गर्दाखेरि पनि आफूलाई अलिकति त्यसबाट चाहिँ व्यावसायिक बनाउने तरिकाबाट अगाडि बढ्नको निमित्त आज यहाँ उपस्थित हुनुहुनेलाई त हौसला यहाँले मिल्ने नै छ र उपस्थित नहुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो व्यवसायमा लाग्दै गर्दाखेरि हामीलाई यस्तो खालको फाइदा हुने रहेछ, नगरपालिकाबाट पनि यो फाइदा हुने रहेछ, नेपाल सरकारले पनि यसलाई प्राथमिकतामा राखेको रहेछ भन्ने कुरा उहाँहरूले बुझ्नुहुनेछ यहाँहरू मार्फत र आगामी दिनमा पशुपालन व्यवसायलाई आफ्नो व्यावसायिक हिसाबले अगाडि बढाउनुहुनेछ भन्ने आधारमा चाहिँ हामीले यस्तो खालका कार्यक्रमहरू आयोजना गरिरहेका छौँ।
यति 25 पैसाको दरले अनुदान रकम उपलब्ध गराउँदा पनि उहाँहरूले स्वागत नै गर्नुभएको छ, खुसी।
अपेक्षा गर्नुभएको छ?
यसले चाहिँ कृषकहरूलाई चाहिँ सानो सानो त ठुलो चाहिँ सहयोग चाहिँ अवश्य पुर्याउँछ, किनभने सहकारी मार्फत कारोबार गर्नुभएका जो चाहिँ सहकारीमा चाहिँ रजिस्टर भएर आफ्नो चाहिँ व्यवसाय सञ्चालन गर्नुभएको छ, उहाँहरू चाहिँ एउटा चाहिँ राज्यको चाहिँ सेवा सुविधाको दायरामा चाहिँ आउन सफल हुनुभएको छ र यसले चाहिँ उहाँहरूलाई चाहिँ सङ्गठित रूपमा चाहिँ दुधहरू चाहिँ सङ्कलन गर्ने उस गर्ने कार्यमा चाहिँ व्यवसायीकरण गर्ने काममा चाहिँ यसले टेवा दिन्छ र सानो ठुलो सहयोग नै पुग्छ भन्ने हामीले सोचेको छौँ। सरकारले विशेष त दुध र मासुमा नै फोकस गरेको छ सङ्घीय सरकारले पनि। त्यही भएर हामीले पनि अहिले चाहिँ जस्तै दुधको लागि सहकारीमा सङ्कलित दुध र चाहिँ भएका गोठ सुधार कार्यक्रम गाईलाई नै गरेर त्यसरी ल्यायौँ र मासुको लागि भनेर चाहिँ बङ्गुर पालनलाई पनि अहिले हामीले माछा, बङ्गुर र चाहिँ बाख्रा पालनको पनि अनुदान हामीले राखेका छौँ। 10-10 तिनवटा बङ्गुर, 10वटा गाई भैँसी र 10वटा गाई बाख्रा खोर सुधार कार्यक्रम जस्तै राखेका छौँ। त्यसरी नै हामीले यसलाई चाहिँ समावेश गर्न चाहिँ जोड गरिराखेका छौँ। यसरी यसपालि पनि हामीले यो चाहिँ समस्या कृषकहरूले चाहिँ खासै चाहिँ लेख्ने लिखितम काम गर्नलाई चाहिँ अलिक अप्ठ्यारो मान्ने, सबैजना चाहिँ सक्षम बराबर नहुने भएको हुनाले हामीले चाहिँ अहिलेको यो अनुदानमा पनि देखिबाटै हामीले के कार्य गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ एउटा चाहिँ कार्ययोजनाको प्रस्ताव चाहिँ एउटा चाहिँ प्रतिलिपि चाहिँ यहाँ तयार गऱ्यौँ। त्यो चाहिँ हामीले चाहिँ फोटोकपी गरेर कृषकलाई उपलब्ध गरायौँ र हामीले उहाँहरूलाई भर्न मात्र लगाएनौँ। उहाँ आफै खुल्ला रूपमा लेख्दाखेरि अप्ठ्यारो हुने भएको हुनाले हामीले दिएको मापदण्डमा फिल इन the blanks मात्र गर्दाखेरि उहाँहरूलाई अहिले धेरै सजिलो भयो र त्यस्तो अनावश्यक खर्च पनि अहिले उहाँहरूलाई यो कार्यक्रममा गराएका छैनौँ।
बाट चाहिँ 25 लाख रुपियाँ गएको छ। यसै गरी गाई गोठ सुधारमा चाहिँ 2 लाख रुपियाँ छ, बाख्राको खोर सुधारमा चाहिँ 1 लाख रुपियाँ छ, बङ्गुर खोर सुधारमा 60,000 छ, माछा पोखरी निर्माण भनेर चाहिँ त्यसमा 1 लाख रुपियाँ छ। यस्तै गरी ट्र्याक्टरबाट चल्ने थ्रेसर मिसिनकोमा चाहिँ 75% अनुदानमा चाहिँ 2 लाख रुपियाँ छ। यसै गरेर जम्मा जम्मै हाम्रो चाहिँ 34,60,000 रुपियाँ बराबरको चाहिँ अनुदान रकम वितरण भएको छ।
दुधमा मात्रै कति लिटर दुध उत्पादनमा चाहिँ हामीले दियौँ
हाम्रो दुधमा चाहिँ 25 लाख रुपियाँ।
भनेको त्यसले कति लिटर दुध उत्पादन भयो?
यसले चाहिँ हाम्रो चाहिँ टोटल दुध उत्पादन 1 लिटरमा चाहिँ 25 पैसाको दरले उत्पादनमा चाहिँ हामीले अनुदान दिएका छौँ। यसमा चाहिँ 25 लाख दिँदाखेरि त हाम्रो धन्न धन्न एक वर्षको यसलाई हिसाबै गर्नुपर्छ 45,000 लिटर मिल्क प्रडक्सन छ पर डे। दुध उत्पादक सहकारीहरूमा चाहिँ अहिले 28,000 लिटर छ।
त्यो पर्याप्त भएर बाहिर खपत भएको छ कि यो नगरपालिकालाई पर्याप्त छैन, के छ सर?
यो नगरपालिकाभित्र चाहिँ हाम्रो 265 लिटर प्रति व्यक्ति प्रति वर्ष दुध उत्पादन भएको छ। यहाँ खपत भएर 275 लिटर प्रति व्यक्ति प्रति वर्ष उत्पादन भएको छ भने 165 लिटर यहाँ खपत भएर पनि बढी उत्पादन भएको छ भने नेपालभरि चाहिँ प्रति व्यक्ति प्रति वर्ष चाहिँ 91 लिटर दुध आवश्यकता पर्छ। नेपालभरिको चाहिँ नेपालभरि चाहिँ 72.4 लिटर उत्पादन भएको छ। अझै अपर्याप्त नै छ देशको हिसाबले गर्दा। हामी गैँडाकोट नगरपालिकाको दुध उत्पादन चाहिँ 165 लिटर प्रति व्यक्ति प्रति वर्ष चाहिँ बढी उपलब्धता गरेका छौँ।
अहिले मार्केटको हिसाबले चाहिँ जस्तो मेयर साहबले अघि के चाहिँ एउटा स्थापना गर्नुपर्छ भन्नुभएको थियो नि, त्यो के हो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
उद्योग एउटा।
यो चाहिँ दुधहरू यो सहकारी संस्थाहरू समूहहरू नै गठन गरेर उहाँहरूलाई नै एउटा चाहिँ बाई प्रडक्ट दुधको बाई प्रडक्टमा जाने हामी चाहिँ मिठाईहरू बनाउने, दहीहरू, क्रिमहरू यस्तो गराउनको लागि र पाउडर दुध उत्पादनहरू गराउनको लागि एउटा चाहिँ सहकारीमा यस्तो खालको सहकार्यमा चाहिँ अझ अगाडि बढ्नको लागि यस्तो खालका मेसिनहरू लिएर आएर हामीले चाहिँ अझै यो दुध उत्पादन गर्न र व्यापारी बजारीकरण गर्नलाई सजिलो हुनको लागि चाहिँ यस्ता खालका चिजहरू उत्पादन गऱ्यौँ भने, उपपदार्थहरू उत्पादन गऱ्यौँ भने अझै सहजीकरण हुन्छ, अझै दुधको खपत बढी हुन्छ। अझै युवा व्यवसायीहरू अहिले चाहिँ यसमा लाग्नुभएको छ। अझै उहाँहरूलाई यो मार्केटको दुःख भएन भने अझै उहाँहरूलाई चाहिँ यो व्यवसायतर्फ लाग्नलाई अझै उन्मुख हुन्छ, जोस जागरहरू बढ्छ भन्ने चाहिँ हामीले आशा।
त्यो चाहिँ पाउडर दुध बनाउनु पनि सहयोग गर्ने मेसिन हो त्यो, किनभने अहिले
पाउडर दुधको लागि चाहिँ होइन, पाउडर दुधको लागि धेरै नै लगानी गर्नुपर्छ।
त्यस्तो अहिले लकडाउनमा जसरी दुध फालेका कुराहरू आयो नि सर, त्यस्तो हुन नदिन चाहिँ अब के गर्नुपर्छ नगरपालिकाले?
हजुर हजुर,
सधैँ अनुदान मात्रै बाँडेर चाहिँ सीमित हुँदैन होइन?
हामी अब यसमा विविधीकरणमा जानुपर्छ। दुध उत्पादन गरेर यसको विविधीकरणमा जाने, क्रिमहरू निकाल्ने, दहीहरू निकाल्ने, मिठाईहरू निकाल्ने, दुधका अनेक प्रकारका चाहिँ खपत हुने चिजहरू यो विविधीकरणमा गइयो भने यस्तो खालको समस्याहरू आउनुबाट बचाउन सकिन्छ।
त्यसको लागि को कोले चाहिँ लगानी गर्नुपर्छ, कति लागत पर्छ, नगरपालिका सक्षम हुन्छ?
यसमा चाहिँ हाम्रा हजुर, यसमा चाहिँ गैँडाकोट नगरपालिका, यसपछि दुध उत्पादक सहकारी संस्थाहरू, समूहहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ संलग्नतामा यो सबैको सहकार्यमा चाहिँ यसलाई चाहिँ अगाडि बढाइयो भने यो चाहिँ सबैको आफनत्व पनि हुने हुनाले यसलाई चाहिँ सबैको आफ्नो आफ्नो जिम्मेवारपन पनि भएको कारणले यो अझै सफल हुने चाहिँ देखिन्छ।